चाहिँ युट्युबमा आउँछ ल गाइस यो भ्लग चाहिँ। अङ्कल युट्युबमा हाल्ने। बाबा चाहिँ उहाँ तानसेन जानु भयो नि त, आज आउनुहुन्न अरे कि त आज आउनु।
3 महिना जति बसेँ म माथि घर, आमा बिरामी हुँदा आमालाई हेरेर। फेरि बाबालाई पनि आँखाको अपरेसन गर्नु परेर।
अब म जान्छु घरतिर, let's go. हजुरहरूलाई के देखाउन जाँदैछु, यस्तो के हो?
सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि होइन। अनि आजको न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ है। अनि अहिले चाहिँ कति यो दिउँसोको 3-4 बजिसकेको छ भन्दै। अनि आज चाहिँ भ्लग मैले बिहानदेखि स्टार्ट गर्न होइन, अहिले दिउँसोदेखि भ्लग स्टार्ट गरेको छु भन्दै। अनि म चाहिँ माथि घर जानुपर्ने भयो भन्दै, किनभने अब आमा पनि बिरामी हुनुहुन्छ नि त होइन। सो योभन्दा अघि भ्लगमा पनि मैले त्यही भनिसकेको छु भन्दै। अनि आमालाई बिरामी हुँदा चाहिँ म पहिला माथि घर थुप्रै बसेको थिएँ, अनि तर अहिले घर आएको थिएँ नि त, त्यही भएर फेरि बाबालाई पनि आँखाको अपरेसन गर्नु परेर सो बाबा र साइला बाबा र मेरो बाबा चाहिँ जानुभएको छ है। त्यही भएर चाहिँ माथि घर मान्छे छैनन् भनौँ न अब है, आमा मात्र हुनुहुन्छ, आमा र भाउजू मात्र हुनुहुन्छ। त्यही भएर चाहिँ सो म जानुपर्ने हुन्छ है। सो अब म माथितिर जान्छु। सो भिडियो लास्टसम्म हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। सो ल म चाहिँ माथि घर पनि हिँडिसकेँ अन्त। सो म चाहिँ तपाईँहरूलाई भनी पनि सकेँ होइन, बाबा चाहिँ आज आँखाको अपरेसन जानु भयो, आँखाको कस्तो बोल्ने नआएको यार, आँखाको अपरेसन गर्नु जानु भएको छ भन्दै। अनि त्यही भएर चाहिँ माथि घर मान्छे नभएर सो म हिँडेको छु है। म पहिले पनि थुप्रै बसेँ क्या, 3 महिना जति बसेँ म माथि घर आमा बिरामी हुँदा आमालाई हेरेर। मैले सर्ट भिडियो चाहिँ हालिरहेको थिएँ कि त्यो आमालाई सेवा सुधार गरेको, आमालाई डुलाउने हिँडाएको यस्तो यस्तो भिडियो म सर्टमा हालिरहेको थिएँ अन्त त्यो लङ भिडियो चाहिँ म बनाउनु पाएको थिइनँ। त्यही भएर यत्रो यत्रो दिनसम्म मेरो भ्लग छुट्यो है, मैले पहिले पनि भनिसकेको थिएँ। सो अब म कुरुकुम जान्छु माथि गएर है त, लास्टसम्म हेर्दै गर्नु। त्यही भएर चाहिँ मेरो धेरै भ्लगहरू लस्ट भयो भन्दै एउटा पनि बनाउनु पाएन कि। बनाउनु त बनाउँथेँ तर त्यो सर्टमा मात्र बनाउँथेँ कि, त्यो सर्टमा हाल्नको लागि मात्र छोटो छोटो बनाउँथेँ, त्यही 45 सेकेन्ड 1 मिनट त्यति त्यतिको मात्र बनाउँथेँ भन्दै। अनि कति अनि पछि अनि तर त्यसपछि म अहिले घर आएको कति 2-3 महिना जति भयो घर बस्न थालेको, नत्र भने म माथि घरै मात्र थिएँ। अनि आमा हल्का हिँड्ने अनि बोल्ने हुनु भएपछि त्यहाँबाट म घर आएँ भन्दै। त्यति खासै आमालाई हेर्न पर्ने अवस्था भएन अहिले, त्यही भएर चाहिँ म घरतिर बसेको छु अहिले। अनि आज चाहिँ किन हिँडेको भने तपाईँलाई भनी पनि सकेँ भन्दै, बाबा चाहिँ आज हस्पिटल जानुभएको छ आँखा अपरेसन गर्न। त्यही भएर चाहिँ माथि मान्छे नभएको भएर म आज हिँडेको है। सो अब भिडियो के कस्तो हुन्छ हेर्दै जानु लास्टसम्म है त। खालि यही बाटो तल माथि हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, त्यही हो। सो म चाहिँ माथि घर आइसकेँ अन्त माथि घर पनि आइसकेँ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हिजो ल्याएको दरा चाहिँ मैले लिएर आएको, मैले बोकेर ल्याएको दरा चाहिँ त्यही नै हो। माथि घर पनि आइसक्यो अन्त अब कामसाम गर्नुपर्ने हुन्छ है। सो हेर्दै जानु के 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 हुन्छ है त।
हो यताको मात्र हो
यसको काम के गरेको त बिरालोलाई?
यता छ्याम छ्याम पुतली नाचेको ननिक्लिन यार। छ्याम छ्याम पुतली नाचेको बेला मेरो फेभरेट बिरालो मेरो घाम जस्तो
ल ब्लग दिउँसोकै ब्लग हो, ब्लग ल।
छ्याम छ्याम नाचेको पुतली यहाँ देखाउन फेरि।
यसको काम छैन गाइजहरू, यसको काम छैन। ल
माथिबाट घरको भन्दा राम्रो छ झुला भयो, धेरै डार नमान्नु भयो।
कसलाई भनेको तैँले? कसलाई भनेको?
मान्छेले भन्नु
मलाई भनेको? मलाई भनेको?
ए ननिक्लिन होइन, अरूलाई भने ओए जसले यो भिडियो हेर्छ नि त्यसको लागि यो झुला प्रशस्तको राम्रो छ।
मलाई भनेको? राम्रोसँग बोल, राम्रोसँग बोल्छस् कि नै?
छ्याम छ्याम पुतली नाचेको बेला चुन्नी पो भयो।
मैले भाइरल बनाइदिन्छु तपाईँ। पानी भरियो ल, ए पानी भरियो भन्न आएछ। पानी आयो, पानी आयो, पानी आइज, पानी भरियो।
खाँदै गर्नु।
त्यो यता पुत्ताइरहेछ।
एउटा
जान नि, जा बोतल लिएर भित्र गएर अब पानी भर्नु पर्ने हुन्छ टक्कसँगले। म चाहिँ यो आँगन सागन पनि टक्क भर्खर बजाएर यो सबै आँगन सागन यो सबै सट्टा बजाइसकेको थिएँ। यो केटाकेटीले यो साइकल खेलाएर सबै यस्तो बनायो। फेरि बढाएर आउँछु मैले तिमीहरूलाई छिटो, मैले बढाएर आउँछु कि तिमीहरूलाई दुईजनालाई। नानी त भित्रको बोतल जति धेरै छ सबै। हजुर जा छिटो लिएर आइज, छिटो लिएर आइज, छिटो। यहाँ कस्तो मजाले फुल फुलेको थियो, यस्तो भएछ सबै फुलै फुल, फुलै फुल, फुलै फुल, फुलै फुल। त्यो यता पनि फुल छ, यता पनि फुल छ, यता पनि फुल छ, सबैतिर। भरियो पानी, भरियो पानी। बिर्को खोइ, बिर्को भर्खरको बिर्को कहाँ राखेँ मैले? यहाँ झरेछ। खोल ल, तिमीहरू यो बोतल ओसार है।
हजुरले बोतल भर्यो है।
तेरो भोलि बर्थडे हो नि त, यसको भोलि बर्थडे। के दिन्छस्? ए के दिन्छस् भन्न आएछ। दिने त मैले हो नि, दिने त मैले हो। के खान दिन्छस् कि रे? अँ केक?
खैदिनु त मैले म चाहिँ यता छु गाइस, हाम्रो गाउँको फुलहरू।
अँ
म चाहिँ हाम्रो घरमा फलेको ड्रागन फ्रुट हेर्नुहोस् गाइस, कति ठुलो भएको छ। ए फुल हेर्नु कति ठुलो भएको, कति धेरै फलेको छ। आउनुहोस् त खान, हेर्नुहोस् यहाँ फलेको होइन गाइस, फुल र यो सबै फुलहरू हुन्। यो चाहिँ के फुल भन्छ कि यसलाई, पात चाहिँ आफै तल तल सर्दै जान्छ। कस्तै फुल छ, सयपत्री फुल। अनि यहाँ चाहिँ आज हाम्रो यहाँ कुरो पाक्दैछ। यहाँ अङ्कल र छोरी भएर यहाँ अङ्कल छोरी भएर पानी थाप्दैछ। त्यहाँ मेरो भाइ खेल्दैछ बिरालसँग। यो चाहिँ बिरालको झुला बनाएको अरे के हो यो? के हो यो झुला? अब म आमालाई देखाउँछु। ठुलै भएको आमा चाहिँ मसाज गर्दै हुनुहुन्छ। हेलो आमा भन्नु त। आमा चाहिँ आफै मसाज गर्ने, बाबा चाहिँ उहाँ तानसेन जानुभयो नि त, आज आउनुहुन्न अरे कि त आज आउनुहुन्थ्यो त। आमा बाबा आफूले गरिदिनु हुन्थ्यो नि त मसाज, बत्ती चाहिँ छोडिदिएँ। अनि मैले गर्दिनँ नि, गर्नै आउन्न होइन। म बोतल थाप्न जान्छु। अब गाइस, हाम्रो घरको मौसम पानी परिरहेछ। एउटा आँगन हेर्न सक्नुहोस्, यस्तो भएको छ। छम छम। म एउटा बोतल पानी मम्मीको लागि ल्याइदिन्छु होइन। मैले अङ्कललाई हेल्प गर्छु।
त्यसरी हल्लाएर त हुँदैन मेरोमा।
भयो त
हो त्यसरी माथि गरेर गर्नु, कस्तो तल गरेर गरेको, तल गरेर गर्दा त पानी यहाँ झार्लास् मेरो फोन।
झारिदिन्छु। म एक दुईवटा बोतल लान्छु भित्र चाहिँ। यो चाहिँ युट्युबमा आउँछ ल गाइस, यो भ्लग चाहिँ। अङ्कल युट्युबमा हाल्नु है।
हो त्यसरी माथि गरेर गर्नुपर्छ कि मेरो फोन तल गर्दा हुँदैन।
आन्टी आन्टी अङ्कल आन्टी भने अङ्कलले यस्तो भयो नि। मैले बत्ती बालिसकेको कि, बत्ती बालिसकेको मान्छे अहिले माथि जान झ्याउ लाग्छ, दिमाग खराब हुन्छ। अब बहिनीले जान्छ तिनवटा बोतल चाहिँ भित्र। म चाहिँ अब हामी दिन जाउँ त। ल let's go. यो चाहिँ भयो यो हाम्रो घरतिरको बोटहरू, यहाँ रहेको छ घर, बगाइनाको रुख भयो, यिनीहरू दुइटा रामसिंहको बोट भयो, यहाँ अलिअलि फुल छ।
होइन। त्यहाँ भयो के को भन्छ अरे, के हो। अनि त्यहाँ तल बारीमा मकै छरेको, त्यहाँ चाहिँ अदुवा रोपेको छ, त्यहाँ चाहिँ काभ्रो हो गाइज होइन। अनि उता चाहिँ इपिलिपीहरू फुलहरू सबै छन् होइन। अब म उता गोठतिरको दृश्य देखाउँछु। हेरेको कति राम्रो फुलहरू फुलिरहेको छ। यो ओरेन्ज कलरको रोज हो, यहाँ फलेको थियो, मैले काट्दै गएको यसरी। रुख हाम्रो उतैसम्म गएको थियो कि बाबाले चाहिँ हिजो काट्नु भएको रहेछ घाँस नभएर। कुखुराहरू चाहिँ भित्र पालै पालो जाँदैछन्। र गोठ होइन, गोठमा चाहिँ यहाँ बाख्राहरूलाई पनि थुनियो नि त, सानो बाख्राहरूले थुनी भएको। यहाँ हाम्रो पाडा भैँसी बाख्राहरूले चाहिँ त्यहाँ थुनी भएको छ। केराको बुट्टा, एउटा फुल, त्यहाँ रामसिंह छ, टोइलेट, बाख्राको खोर होइन। यो रह्यो के भन्छ काभ्रो, पराल रह्यो। हजुरहरूलाई केही देखाउन जाँदैछु। यस्तो के हो, डुल्का हो कि मम्मी, म डर पस्न सक्छ कि होइन। त्यहाँ तल चाहिँ यस्तो सबै लगातार फुलहरू छन् गाइज। अब चाहिँ म जान्छु घरतिर, let's go. यहाँ चाहिँ हाम्रो फुच्ची फुच्ची कुखुराहरू छन्। यहाँ चाहिँ हाम्रोमा कुकुर, मैले कुकुरलाई देखाउने भुलेछु त ल। म चाहिँ यहाँ हिँड्दैछु, हावातालमा बनाउँदै हिँड्दैछु। बङ्गुरको खोरतिर जाऊँ होइन। फर्स्टमा हामीले धारा रहेको छ बङ्गुरको खोर। यस्तो राम्रो नि यता गाउँघरतिर चाहिँ, गाउँघर भए पनि यता सिमेन्टकै घर छ। अहिले गाइज, अहिले भेट्नु होला होइन, होइन अहिले भेट्नु होला गाइज होइन। फर्स्टमा चाहिँ म हजुरहरूलाई केही कुरा देखाउन गइरहेको छु। एउटा चिज हाम्रो घरमा के आएको छ भनेर होइन, न्यु हो कि न्यु चिज रहेको छ गाइज।
यी बिरालोलाई रस्सी पनि बाँधे।
दराज, यो चाहिँ दराज हो,
यी हेर्नुहोस् त गाइस,
यो चाहिँ हाम्रो दराज हो नयाँ। त्यहाँ बस्छौँ लगाइ यस्तो रमाइलो छ नि यता चाहिँ।
गाइस यता हेर्नु न। हेलो गाइस, यहाँ चाहिँ हाम्रो सिक्रेट रुम हो है।
यिनीहरूलाई चाहिँ यहाँ यिनीहरूको पर अङ्कल आउनुभएको छ।
यता हेर्नु।
अहिले चाहिँ हामी खाना खाने बेला भेट्छौँ गाइज, अहिले भेट्नु होला है त ल। अन्त बाई दिँदा बाई गाइज।
सो गाइज है, खानासाना खाएर पनि हामी चाहिँ टक्कसँगले अब सुत्नु पर्ने हुन्छ भन्दै। भ्लग चाहिँ त्यति खासै लामो छैन, एकदम सर्ट सर्ट छोटो छोटो नै छ भन्दै। सो तपाईँहरूले पनि खानासाना खाइसक्नुभयो होला है, हामीले पनि खानासाना खाइसक्यौँ, नखाएको भए खानुहोस् भन्दै। सो त्यो भन्न चाहन्छु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ भन्दै, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। लाइक सेयर सब्सक्राइब ए जे जे गर्नु मन छ सबै गरिदिनु होला मन परेमा भन्दै। सो आजको लागि चाहिँ यति नै, भोलि भेट्न पर्ने हुन्छ अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ यति नै, बाई बाई।